नेतृत्वको कमी भएको छ। अब त्यसलाई पुरा गर्नको लागि राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। अब आजबाट चुनाव प्रचार प्रसारको कार्यक्रमहरू एकदमै धेरै व्यापक रूपमा चलिरहेको छ। हामी धेरै ठाउँमा पुग्नुपर्नेछ। यो मङ्गलपुर मेरो आफ्नै ठाउँ हो। तपाईँहरू सबैजना मेरो आफ्नै आफन्त परिवारका सदस्यहरू हुनुहुन्छ, मेरै गाउँ समाजका मानिसहरू हुनुहुन्छ। मङ्गलपुर एउटै गाउँ समाजका मान्छे भनेको मर्दा पर्दा सबैलाई एक आपसमा चाहिने मानिसहरू हौँ हामीहरू भनेको राजनीतिभन्दा अझ माथिको सम्बन्ध छ भन्ने कुरा म ठान्दछु। त्यस कारणले पनि आजको यो चुनाव प्रचार प्रसारको कार्यक्रम हामीले 15 नम्बर वडाबाटै सुरु गरेका छौँ। तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस्, तपाईँहरूले मलाई शुभेच्छा दिनुहोस्। तपाईँहरूले दिनुभएको आशीर्वाद र शुभेच्छालाई लिएर म अगाडि बढ्नेछु र सचेत हुनुहोस्। यो चुनावको ठ्याक्कै मुखमा भोट फकाउन आउनेहरू पनि हुन सक्छन्, भोट बाँड्नुपर्छ है भनेर फकाउन आउने पनि हुन सक्छन्, भोट यता हाल्नुपर्छ है भनेर फकाउन आउने पनि हुन सक्छन्। यदि यो पालि हामीले परिवर्तन गर्न सकेनौँ भने भविष्यमा हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। किनभने यतिखेर देशले मागेको परिवर्तन हो। देश जाग्दा, युवा जाग्दा, देशका सम्पूर्ण नागरिकहरू जाग्दा, युवा पुस्ताहरू जाग्दा यदि हामीले यो पालि परिवर्तन गर्न सकेनौँ भने कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले यसपटक सबैजना परिवर्तनको पक्षमा उभिएर राष्ट्रलाई एउटा अर्को युगमा लैजानुपर्छ। यो निर्वाचन एउटा पुस्ता, सिङ्गो पुस्ताले मागेको निर्वाचन हो। त्यस कारणले यो निर्वाचनलाई चाहिँ हामीले युग परिवर्तन गर्ने निर्वाचनको रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब यो ठाउँमा तपाईँहरूले सम्हाल्नुहोस्, अरू धेरै ठाउँहरू छन् जहाँ म पुग्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी आइदियोस् भन्ने अपेक्षा गर्नुभएको छ। यो तपाईँहरूले सम्हाल्नुभयो भने अन्त धेरै ठाउँहरूमा पुग्न सकियो भनेदेखि मलाई लाग्छ चितवनवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले निर्वाचनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा नै दृष्टि राखेर हेर्नुभएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय जानकी।